हेलो हाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि आज चाहिँ मैले धेरै समयपछि फेरि भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ म गोठाला गर्दैछु साथीहरू। गोठाला गर्दै गर्दै मैले आज चाहिँ भिडियो बनाउने जाँगर चलेर म चाहिँ भिडियो बनाऊँ कि भनेर सुरु गरिसकेको छु साथीहरू। अनि आजको मौसमको कुरा गर्ने हो भने चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठिकै छ साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ? अनि यहाँ चाहिँ के टिपेको नानी? फुल हो? यहाँ रहेछ, यहाँ रहेछ भन्छ। यो चाहिँ पहेँलो खालको रहेछ। यहाँ माथि पिङ्क, यहाँ चाहिँ 6-7 खालको यस्तो खालको फुल छ क्या साथीहरू। चाहिँ असार साउनमा मात्रै फुल्छ। अनि वरिपरि देख्न सक्नुहुनेछ पुरानो पुरानो घरहरू छ साथीहरू हाम्रोतिर चाहिँ। यो चाहिँ तिम्माहरूको घर हो। अनि तिम्माहरू चाहिँ हुनुहुन्न, यता मधेसतिर गइसक्नु भएको छ बसाइ। अनि यताको चाहिँ, अनि त्यसपछि यताको बारी चाहिँ हामीले सबै गर्छौँ। अनि देख्न सक्नुहुनेछ बारीमा पुरै हरियाली मकैहरू भइरहेको छ अब। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ गोरुले खाइदिएको छ मकै चाहिँ। अनि देख्न सक्नुहुनेछ वरिपरि हरियाली दामी छ। अनि पर चाहिँ टोइलेट हो तिमीहरूको, पहिलेको थियो। अनि वरिपरि देख्न यस्तो हुँदो रहेछ क्या साथीहरू, भिडियो त बनाउनु बनाउनु मन लाग्छ होइन भिडियोहरू चाहिँ, तर अब गाउँघरमा केही पनि हुँदैन नि त। अब देखाउने कुराहरू देखाइसकिएको भइन्छ। अनि ए कति है त्यही भिडियो मात्रै गर्नु भन्ने जस्तो हुन्छ नि त साथीहरू। अनि त्यही भएर अल्छी पो लाग्छ हौ म त। अनि आजभोलि त बेसरी अल्छी लाग्छ भिडियो बनाउनु पनि। अनि जोस जग्गा चलेको बेला बनाइहाल्छु, अनि जोस जग्गा नचलेको बेला बनाउँदिनँ साथीहरू। अनि गाउँघरमा चाहिँ अब के हुन्छ भने अब कामको काम, फेरि अब दुईजना तिनजना भयो भने सजिलो हुँदो रहेछ क्या साथीहरू भिडियो बनाउनु पनि। अनि अब घरमा एक्लै भयो भने त भिडियो बनाउनु पनि अलिक कस्तो झ्याउ अलिक कस्तो भन्दा पनि अब भिडियो गरिदिने मान्छे हुँदैन। एक त अब सबै काम आफैले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर गर्दा गर्दै गर्दा गर्दै के गर्दा गर्दै बनाउनै पाइँदैन क्या साथीहरू। अनि त्यही भएर म चाहिँ खासै अहिले बनाएको छुइनँ भिडियो, घरमा आफै पनि भएको कारणले हो बनाउन नसकेको। त्यही पनि बेला मौका यसो बनाइराखेको हुन्छु साथीहरू। अनि पुरै आज पनि म गोठाला गर्दै गर्दै बनाउँदैछु। बेबी के हो त भनिदिनु त, खानु हुँदैन छि आची सबै कलर दलिसक्यो है, के हो त? फुल हो? बेबी चाहिँ एकदम नटी छ क्या साथीहरू, पुरै फुल खाँदैछ फुलको त त्यसो गर्नुहुन्न के। अनि एकदम घमण्डी छ के, हुनु त उसको अहिले त्यस्तै पनि हो, जिद्दी पनि हो केटाकेटीको होइन, बालापन सबैको यस्तै हुन्छ साथीहरू। अनि देख्न सक्नुहुनेछ पारिजात फुल, यस्तो फुल त दामी हुन्छ। यो चाहिँ गरुवा बनाउनु पछि कतै केही गरुवाहरू बनाउनु पऱ्यो भने चाहिँ दामी हुन्छ कि साथीहरू, यो फुल चाहिँ दामी। अनि देख्न सक्नुहुनेछ हाम्रो वरिपरि चाहिँ पुरै जङ्गलघारी नै जङ्गलघारी छ। अनि बिचमा घरहरू हुन्छ एक दुईवटा पातलो पातलो छ। अनि त्यही पनि अब सकिन लागिसक्यो के साथीहरू। गाउँघरको मान्छेहरू सबै सहर बजारतिर पस्छन्, हामी मात्रै हो गाउँमा त अरे क्या। अनि यता चाहिँ देख्न सक्नुहुनेछ पुरै आइया खरहरू उम्रिँदैछ, देख्न सक्नुहुनेछ। त्यहाँ पुग्दैछ एउटा गोरु चाहिँ। साथीहरू गोरुहरू चाहिँ अब उतातिर जाँदैछ, उतातिर लाँदैछु म चाहिँ साथीहरू। अनि यो चाहिँ के हो चिन्नुहुन्छ तपाईँहरूलाई, थाहा छ के यो? बालापनको याद को कसलाई थाहा छ हौ साथीहरू? यो त असरे हो। हामी त कति धेरै खेल्थ्यौँ ठेकठेके बनाएर है, भुट्टा बुट भन्थ्यो, भाइहरूसँग बनाउँथ्यौँ बाँसको त हाँगाको त सानो सानो दुलो भएको के। नानी यहाँ माथि पो त कहाँ छौ? यहाँ माथि आऊ, यहाँ छिटो आऊ, गोरु गइसक्यो, यहाँ आऊ न, यहाँ रोडमा। मैले चाहिँ नानी रोडमा निस्क्यो भनेको उँधो पो गएछ साथीहरू, उँधो पो गएछ। अनि यो चाहिँ ठ्याकठ्याके बनाउँथ्यौँ अनि भुट्टा बुट खेल्थ्यौँ। अनि घर अलिकता एउटा असरेको बोट थियो यस्तो, त्यहाँको त सब टिपेर खेल्ने बेलामा त सबै हाँगा लुछेर अनि यसको दाना टिपेर नानी, यहाँ माथि आउन सानो, यहाँ आऊ, यहाँ छिटो आऊ त। गोरु गइसक्यो, कस्तो घमण्डी छ हौ होइन, झन् यता हिँड न भनेको उँधो पो गएछ हौ। अनि भुट्टा भुट खेल्थ्यौँ क्या साथीहरू। अनि यस्तो देख्दा, फलेको देख्दा, लटरम्मै फलेको देख्दा चाहिँ सानोको यादहरू आउँछ। अनि त्यही भएर के गर्नु, अहिले त बुढेसकाल लागिसक्यो। मेरो नानी चाहिँ यता गएको छ कि साथीहरू, म त गोरु गइसक्यो। कहाँ छ ऊ, तल पो खेल्दै रहेछ, कस्तो खालको छ हौ। तिमी नट्टी हो, आउ लु बुइ। साथीहरू, नानी चाहिँ ऐँसेलु खाने कि खाने भन्छ कि, नखाउ न भन्नु, खाने कि खाने भन्छ। अनि यहाँ म चाहिँ टिपिदिँदैछु। पहिले त कति धेरै खान्थ्यौँ, तर यहाँ किरा हुँदो रहेछ कि साथीहरू। यो भित्रभित्रै कत्रो मसिनो आँखाले नदेख्ने खालको किरा होइँदो रहेछ, कति खाइँदो रहेछ खाइँदो रहेछ। अन्त हातखुट्टा गल्छ भनेको त यो किराले किरा खाइँदो रहेछ बेसरी, अनि हातखुट्टा त गल्ने परिगयो नि। अब केटाकेटीलाई देखेपछि र बानी भएपछि यही फेरि फकाएर पनि हुँदैन। यता आऊ छिटो, घोचिसक्यो यहाँ। ए अब ऊ पर टिपिदिन्छु ल, आऊ ल लिन। अनि हामी चाहिँ यता आइसकेको थियो, गोरु कता गइगयो फेरि? त घर माथिल्लो तालतिर हेर्दैछौँ को। ए यहाँ तल पो छिरेछ गोरु त साथीहरू। यतातिर चाहिँ कति धेरै घाँस पलाएको छ साथीहरू। यो गोरुहरू त यता पो छिरेछ माथिल्लोपट्टितिर बाटो। अनि यहाँ देख्न सक्नुहुनेछ मौरीको डुरहरू, मौरीको डुरहरू पनि देख्न सक्नुहुनेछ मेरो वरिपरि चाहिँ। अनि यता वरिपरि चाहिँ सरजी, मेरो सरजीले राखिराख्नु भएको छ क्या साथीहरू मौरी। उहाँ पहिले बाहिर नबस्दाखेरि, बाहिर नगएको बेलामा सबै कति 15-16 घर पो थियो त साथीहरू। त्यसपछि त स्याहार गर्ने मान्छे पनि भएन, अनि त्यतिकै कोही मऱ्यो, कोही गयो, कोही के भयो। अहिले त खासै धेर छैन। ला गोरुलाई चिलेछ मौरीले, ला भागेर पर पुग्यो, पर कुद्दैछ। ला साह्रै टोक्यो कि क्या हो, ऊ पर पुग्यो एउटा गोरु। ला यो मौरीहरू बिच्केको छ नि त मैले बिहान सबै। ला अब कहाँ पुग्यो गोरु त, मौरी बिच्केको थियो नि त साथीहरू बिहान मैले मौरी त्यो त सबै मिलाइदिएको थिएँ, त्यही भएर बिच्केको हो। तर मैले कसरी किन मिलाएँ भन्ने कुरा चाहिँ म भिडियो अन्तिममा राखिदिन्छु, सबैले हेर्नु होला। अनि गोरु चाहिँ भागेर उफ्रेर यहाँ पर पुग्यो कि साथीहरू, कुद्दै कुद्दै आएको नि स्पिडमा टोकेछ उसले, मौरीले चिलेछ। अनि गोरु त उफ्रेर उफ्रेर देख्न सक्नुहुनेछ। यो चाहिँ पुरानो घर हो, पहिलेको हाम्रो मूल घर हो। अहिले चाहिँ यस्तो छ अवस्था, देख्न सक्नुहुनेछ तपाईँहरूले पुरानो घरको अवस्था। अनि यता पनि देख्न सक्नुहुनेछ मौरीको डुरहरू। अनि यता फुल फुलिरहेको छ, यो चाहिँ दामी फुल छ कि साथीहरू, तर यो चाहिँ झाँगा जाँदो रहेछ, झाँगा जानेमा रहेछ। दामी दामी छ। फेरि मलाई चाहिँ एकदम फुलहरू चाहिँ मनपर्छ कि साथीहरू, किनभने फुलहरू रोप्छु पनि, म रोपेको पनि छु होइन। कति भएको छ कति भएन, कति रोपेँ कति मऱ्यो होइन, कति कोही फुली पनि राखेको छ। मलाई चाहिँ एकदम फुलहरू मनपर्छ। यस्तो फुलहरू रोपेर होइन, रोपेर अब त अलिक हुँदा त नराम्रो हुन्छ, फुल्दाखेरि कस्तो आनन्द हुन्छ कि त्यही फुललाई हेऱ्यो कस्तो आनन्द मन हुन्छ। अनि फुलहरू मैले रोपिराखेको छु वरिपरि। अनि यहाँ पनि पहिले रोप्नु भएको रहेछ दिदीहरूले रोप्नु भएको रहेछ। अनि अहिले चाहिँ यो चाहिँ मरेको छैन क्या साथीहरू, यो चाहिँ नमर्दो रहेछ यो खालको फुलहरू। अनि यहाँनिर यो के अरे यो, यसको नाम त कल्की कि के, कल्की कि कल्पी हो, यो पनि छ। यो पनि रोप्नु भएको रहेछ, को कसले रोप्नु भएको थाहा भएन, दिदीहरूले नै रोप्नु भएको होला। अब धेरै जस्तो फुलहरू त हामी छोरी मान्छेले त रोप्ने हो नि होइन र साथीहरू? छोरा मान्छेहरू त एका दुई कसै कसैले मन पर्यो भने रोप्ने हो, होइन भने त हामी छोरी मान्छेले नै त रोप्ने हो सबै। त्यही भएर यो सबै दिदीहरूले रोप्नु भएको होला। कत्रो कत्रो भएको छ क्या यो कल्कीको रुखहरू यहाँ पनि छ। अनि यहाँ पनि सेतो कलरको फुल छ साथीहरू, देख्न सक्नुहुनेछ।
अनि हाम्रो पुरानो घरको अवस्था चाहिँ यस्तो छ साथीहरू। अहिले त हामी पनि माथि अलिक मासतिर बनाएको छौँ, मासतिर बस्छौँ। अनि पहिलेको घरहरू हुनु चाहिँ यहाँनिर 3-4 गाडी मान्छे अट्ने घरहरू, तर कोही मान्छे आयो भने अट्दैन कि फेरि एकजना नि के भएर अरे क्या। अनि यस्तो छ। अनि त्यसपछि यहाँ सेउपतीको रुख थियो, सेउपतीको रुख पनि मऱ्यो साथीहरू। यसपालो देखिँदा मुनि मुनितिर फलिरहेको छ अलिअलि, होइन भने मऱ्यो, मर्दैछ, टुप्पीदेखि मर्दै मर्दै झर्दैछ। अनि हाम्रो घरको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् साथीहरू। अनि यो चाहिँ दामी के, यो यस्तै रोपेको छौँ हाम्रो घरको तल्लोपट्टि पनि। यो चाहिँ सरजीले रोप्नु भएको अरे, हिमन सरजीले। अनि यो चाहिँ ठुलो भइसकेको छ क्या साथीहरू। यसलाई चाहिँ सानोमै कलमी गर्दै गर्दै अलिक बढ्नु नदिएर झ्याम्म बनाउँदा कस्तो दामी हुँदो रहेछ। अनि त्यसपछि यस्तै रोप्नु भएको छ, दुई बोट रोप्नु भएको छ, तर मजाले भएको छैन। बढ्नु त बढ्दैछ, दुई कति वर्ष भयो, 3-4 वर्ष भयो होला बढ्दैछ। आँगनको डिलडिलमा रोप्नु भएको छ यही खालको दुईवटा चाहिँ, एउटा चाहिँ क्रिसमस ट्री कि के अरे, खुब बोट बिरुवा चाहिँ रोप्नु रुचाउनुहुन्छ कि साथीहरू। अनि रोपिराख्नु भएको छ उहाँले। अनि यस्तै छ साथीहरू, वरिपरि जङ्गलघारी छ हाम्रोतिर त, जङ्गलघारीको बिचमा घर छ। अनि यता वरिपरि देख्न सक्नुहुनेछ गाइजहरू है। नलिने नलिने, भयो भयो। लु यहाँ ल्याऊ, म तिमीलाई भन्छु ल, अलिक उता जाऊ लु। लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न फुल, लिनुहोस् न। कस्तो राम्रो फुल नानीले टिपेर ल्याएछ साथीहरू। लिनुहोस् न फुल, नलिने हो? हस्, त्यसो भए मै राख्छु ल। साथीहरू, गोठाला गर्दा गर्दै केटाकेटीको मनमा नि के के आउँदो रहेछ हौ, चिया खाने कि खाने भनेर चिया बनाउन आएको। गोरुहरू नै कता गयो गयो। त्यहाँ खाँदै गर ल, म गोरु खोजेर आउँछु। एउटा चाहिँ कता जान्छ जान्छ, एउटा चाहिँ यहीँ माथि छ। गोरुहरू पनि के। अहिले चाहिँ म घर छेउछाउ नै लिएर हेर्दैछु साथीहरू। यता घाँस छ नि त, घाँस भन्दा नि त एक खालको दुबो यसरी झ्याम झ्याम भएको थियो, त्यही भएर त्यतै ल्याएको। एउटा गोरु चाहिँ कता गएछ? आइया गल्यो साथीहरू, म त। कता चाहिँ गयो त अनि छैन त। अनि देख्न सक्नुहुनेछ वरिपरि चाहिँ। हाई, यहाँ माथि चाहिँ घर छ हाम्रो टक्कसँगले। अनि टक्कसँगले यहाँ माथि चाहिँ रोड छ होइन। गोरु कहाँ गयो? कुद्दैछ त्यो पनि। खाएर आउँदा उठ्दाको प्रगतिहरूमै साथीहरू, कति खाएछ मकै भन्ने कुरै। गाह्रो छ हौ, गाह्रो छ, म त दिक्क लाग्छ। उभिएर बस न। गोरु र मान्छेलाई एकै ठाउँमा पारिदिन्छ है बरु। है, कस्तो खालकोहरू छ हौ? गोरु आयो? तिमीलाई हान्नु खोज्दैछ? कसो गर्दैछ? देखाउ त, कसो गर्दै हान्नु खोज्दैछ? गोठाला गर्नु जस्तो नमिठो केही पनि होइन, कुदेको कुदेकै गर्छ गोरुहरू पनि। नि भाइ, तिमीलाई हान्नु खोज्यो नि? कसो गर्दै गर हो? त्यसलाई कुटिदिउँ ल। कुनले हान्नु खोज्यो, कालो कि रातोले? कालो र रातोले नै हान्नु खोज्यो? त्यसको सिङ भाँचिदिउँ ल। साँच्चै पो त। तिमी चिया खाने भनेर हो नि त। चिया पकाउँदा खाँदा मकै नै खाइदिएछ आधी। अब आपाले मार्नै पर्ने भयो। मार्नुहुन्छ ल, भागौँ ल। कता भाग्नु? कता जानु भन त? कता जानु भन त? कतातिर भाग्नु? हाँ? कोङ्नुकोमा? कोङ्नुकोमा पो भाग्नु? ल, कोङ्नुकोमा भाग्नु अरे साथीहरू।